नेपालको इतिहासमा सबैभन्दा विवादास्पद भ्रष्टाचार प्रकरणहरूमध्ये एक बालुवाटारस्थित ललिता निवास जग्गा प्रकरण, जसमा सरकारी जग्गा गैरकानुनी रूपमा निजी व्यक्तिहरूको नाममा सारिएको आरोप लगाइएको छ। यो प्रकरणले नेपाली राजनीतिमा ठूलो असर पारेको छ। यो प्रकरणको सुरुवात ललिता निवास जग्गाको प्रकरणको जरो 2049 सालसम्म जान्छ। तत्कालीन सरकारले बालुवाटारस्थित महत्त्वपूर्ण सरकारी जग्गा केही व्यक्तिहरूलाई व्यक्तिगत नाममा हस्तान्तरण गर्यो। यदि यस निर्णयमा उच्च स्तरीय नेताहरू, सरकारी कर्मचारी र भूमाफियाहरूको संलग्नता रहेको बताइन्छ। समयक्रममा यो प्रकरणले ठूलो चर्चा पायो। राज्यको सम्पत्तिको दुरुपयोग गर्दै सरकारी निर्णयहरू मार्फत निजीकरण गरिरहँदा यसले कानुनी र नैतिक प्रश्नहरू उठायो। मुद्दा कहिलेदेखि उठान भयो? 2076 सालमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले ललिता निवास जग्गा गैरकानुनी रूपमा निजीकरण गरिएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरे। उनको दाबी अनुसार मन्त्री परिषदको निर्णय मार्फत सरकारी जग्गा बिक्री वितरण गरिएको थियो, जुन राष्ट्रिय हित विपरीत रहेको थियो। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधवकुमार नेपाल र बाबुराम भट्टराईमाथि कुनै कारवाही अघि नबढाएको आरोप उनले लगाए। न्यायिक प्रक्रिया र अवरोधहरू के के भए? यस मुद्दालाई लिएर सर्वोच्च अदालतमा पटक पटक सुनवाई भए पनि ठोस निर्णय आउन सकेको थिएन। 2079 कार्तिक 15 सर्वोच्च अदालतको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश नकुल सुवेदीको इजलासले मुद्दामा अन्तिम सुनवाई तोकेको थियो। महाअभियोग र मुद्दा डिसमिस। तर तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले प्रधान न्यायाधीश जबरामाथि महाअभियोग लगाइदियो, जसका कारण मुद्दा अनिश्चितकालका लागि रोकियो। 5 वर्षमा 18 पटक पेशी, 13 पटक मात्र सुनवाई। यो मुद्दामा कानुनी प्रक्रिया लामो समयसम्म अल्झियो। 2081 फागुन 1 अतन्त सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासमा अन्तिम सुनवाई सम्पन्न भयो। अब सर्वोच्चको अन्तिम फैसलाको प्रतीक्षा गरिएको छ। मुख्य पात्रहरू को को छन्? माधवकुमार नेपाल पूर्व प्रधानमन्त्री, बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री, लीलामणि पौडेल पूर्व मुख्य सचिव, बालकृष्ण न्यौपाने वरिष्ठ अधिवक्ता, चोलेन्द्र शमशेर जबरा पूर्व प्रधान न्यायाधीश। अब के हुन्छ? सर्वोच्च अदालतको अन्तिम निर्णयले दोषीहरूमाथि कानुनी कारवाही हुन्छ वा यो मुद्दा राजनीतिक दबावमा हराउनेछ? नेपाली जनताले न्यायको अपेक्षा गरिरहेका छन्। यदि दोषीहरू उन्मुक्ति पाए भने भ्रष्टाचार विरुद्धको लडाईँ कमजोर हुन सक्छ। तपाईँको विचार के छ? कमेन्टमा लेख्नुहोस्। यो खबर सेयर गर्नुहोस् र भ्रष्टाचार विरुद्ध आवाज उठाउनुहोस्। साथीहरू, मैले समाचार सम्प्रेषण गर्दा गर्दा यसको चाहिँ सुनवाई आइसकेको छ, जसमा बालुवाटार स्थित ललिता निवासको जग्गा प्रकरणमा उन्मुक्ति दिएका पूर्व प्रधान मन्त्रीद्वय डाक्टर बाबुराम भट्टराई र माधवकुमार नेपालमाथि मुद्दा चलाउन माग गर्दै सर्वोच्च अदालतमा दायर भएको रिटमाथि सुनवाई सकिएको छ। सर्वोच्चका न्यायाधीश तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासमा सो रिटमाथि सुनवाई भएको हो। सुनवाई सकिएकाले आजै फैसला आउने सर्वोच्च अदालत स्रोतले जनाएको छ। 2076 सालमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले मन्त्री परिषदको निर्णयका आधारमा भएको ललिता निवासको जग्गा किनबेचका मुख्य हर्ताकर्ता माधव र बाबुराममाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा नचलाएको भन्दै सर्वोच्चमा रिट हालेका थिए। रिटमा माधव बाबुरामसहित पूर्व मुख्य सचिव लीलामणि पौडेलमाथि पनि मुद्दा चलाउनु पर्ने माग गरिएको छ। अख्तियारले भने नेपाल र भट्टराईले नीतिगत निर्णय मात्रै गरेकाले मुद्दा नचलाउने निर्णय गरेको थियो। यसअघि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश नहकुल सुवेदीको इजलासले निर्णय सुनाउनका लागि 2079 कार्तिक 15 गतेको मिति तोकेको थियो। तर मुद्दाको निर्णय सुनाउनु अघि नै तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले राणामाथि महाअभियोगको डन्डा वर्षाएपछि सो प्रकरण त्यसै डिसमिस बन्यो। 5 वर्षमा 18 पटक पेशी र 13 पटक सुनवाईको पालो आउँदा पनि कुनै छिनोफानो हुन सकेको छैन।